पहाडो इलाका चालु भयो फेरि। अब खालि पहाडै नै पहाडै मात्र इलाका हो।
दर्शकवृन्द, आज हामी तपाईहरुलाई भिडियोको मार्फत सप्तकोशीको यात्रा गराउँदैछौँ। अहिले हामी यो भिडियो मार्फत सप्तकोशीको यात्रामा अगाडि बढेका छौँ। अब केही बेरमै हामी सप्तकोशी पुग्दैछौँ। साह्रै राम्रो दृश्य र एकदम सफा हरियाली दृश्य पनि हामीले देखिरहेका छौँ। अहिले हामी हिँडिरहेको ठाउँ सुनसरी जिल्लाको भोक्रा गाउँ होइन, प्रकाशपुर गाउँतिर लागिरहेका छौँ।
प्रकाशपुर, प्रकाशपुर।
अब हामी केही बेरमै नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी नदी पुग्न लागेका छौँ। दर्शकवृन्द, स्मरण रहोस्, नेपाली तारा फर्स्ट पहिलो नेपाली तारा दीपक लिम्बूको गाउँ पनि यही गाउँमा पर्छ, जो प्रकाशपुरमा अवस्थित छ, सुनसरीको प्रकाशपुर। दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ प्रकाशपुर बजार, सुनसरी जिल्लाको प्रकाशपुर बजारमा।
अहिले हामी आइपुगेका छौँ। तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ यो सुनसरी जिल्लाको राजबास भन्ने बजार, जो सुनसरी जिल्लाको एकदम पुरानो बजार पनि भनेर चिनिन्छ। दर्शकवृन्द, अब हामी साँच्चै नै सप्तकोशीको किनारमा आइपुगेका छौँ। तपाईँहरूले अब देख्न सक्नुहुनेछ सप्तकोशी, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी। दर्शकवृन्द, तपाईँहरूले जुन देखिरहनु भएको छ दृश्यमा सप्तकोशी नदी, नेपालकै सबैभन्दा ठुलो नदी। दर्शकवृन्द, तपाईँहरूलाई हामी सप्तकोशी नदी अझ नजिकबाट देखाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ यो सप्तकोशी नदी एकदम नजिकबाट धेरै टाढासम्म फैलिएको छ सप्तकोशी नदी, जुन नेपालकै सबैभन्दा ठुलो नदी हो।